विधेयकहरूको सन्दर्भमा सरकारले बसेर छलफल गरेर अब निर्वाचित भएर आउने राष्ट्रिय सभामा लैजाने गरी जान सरकार तयार हुन्छ भने हामीले हामीसँग सभाबाट समितिमा आएका विधेयकहरूलाई चाहिँ छलफल गरेर टुङ्ग्याउन सक्छौँ। सभा नै बस्यो भने त अरू थपमा पनि गर्न सक्छ, किन विधेयक फेरि सरकारले ल्याइ नै रहेको छ, ल्याइ नै रहेको छ भने ती विधेयकहरूलाई छलफल चलाउनका निम्ति उसले सहजीकरण गर्ने हो कि होइन? त राष्ट्रिय सभाको तर्फबाट सबै काम गरेर सकेर हामीले चाहिँ, किनभने राष्ट्रिय सभाबाट गएकालाई चाहिँ त्यहाँ म्याद त हुँदैन, जसरी प्रतिनिधि सभाबाट आएकोलाई हामीले चाहिँ 60 दिनभित्र पठाउनु पर्ने भन्ने छ, राष्ट्रिय सभाबाट गएको विधेयकको हकमा त त्यस्तो व्यवस्था छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ पास गरेर प्रतिनिधि सभामा प्रतिनिधि सभा सुरु हुने बित्तिकै छलफल गर्ने गरी तयारी अवस्थामा राख्न सक्छौँ। अब त्यसमा चाहिँ नि सरकार सकारात्मक हुनु पर्यो।
राष्ट्रिय सभा हामीले सञ्चालन गर्ने हो। अब राष्ट्रिय सभा हामीले भाषण गर्नको लागि मात्रै त हुँदैन नि। राष्ट्रिय सभा त्यहाँ बिजनेस चाहियो। सरकारले बिजनेस दिन्छ कि दिँदैन? पहिलो कुरा त अध्यक्षज्यूको नेतृत्वमा अब त्यहाँ को को जानुपर्छ, प्रधानमन्त्रीसँग यो कुरा गर्नु पर्यो। बिजनेस चाहियो। त्यहाँ बिजनेस भएन भने हाम्रो त्यो भाषण मात्रै हुन्छ, भाषण गर्ने अनि हिँड्ने हुन्छ। सरकारले बिजनेस दिए हो कि होइन? पहिलो कुरा म यो राख्न चाहन्छु। म फेरि राष्ट्रिय सभा यो सभा सञ्चालन गर्न हुँदैन भन्ने होइन, सभा सञ्चालन गर्नुपर्छ, तर सभा सञ्चालन गर्नुभन्दा पहिले सब तयारीपूर्वक गर्नुपर्छ, नत्र फेरि 15 दिनमा त्यो सभाको अन्त्य गर्ने त्यो राम्रो हुँदैन भन्ने लाग्छ।